नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी मुस्ताङसम्मको यात्रा देखाउनेछौँ। मुस्ताङ पुग्न जति कठिन छ, पुगिसकेपछि उति नै रमाइलो पनि छ। आँखीझ्याल टोली केही समय पहिले मुस्ताङ पुगेर फर्किएको थियो। प्रस्तुत छ यो यात्रा संस्मरण। आँखीझ्याल टोली हिमाल पारीको नेपाल मुस्ताङसम्मको यात्रामा निस्किएको छ। हामी राजधानीको पश्चिमी नाका नागढुङ्गा हुँदै अगाडि बढ्छौँ। नागढुङ्गा सकिएपछि धादिङ जिल्ला र चितवन भएर बग्ने त्रिशुली नदीको तिरैतिर जान्छौँ। पछिल्ला वर्षहरूमा प्रायजसो सङ्लो पानी देख्न पाइँदैन त्रिशुलीमा। नदी तटीय क्षेत्रमा ढुङ्गा बालुवा उत्खननका कारण धमिलो भइरहने त्रिशुली झन वर्षातमा धमिलो नहुने कुरै भएन। वर्षात नसकिएकाले होला त्रिशुलीमा पानीको बहाव धेरै छ। मध्य भदौको बेला जता हेऱ्यो उतै रमाइलो र हरियाली देखिने समय पनि हो। काठमाडौँको धुवाँ धुलो कोलाहलबाट बाहिर निस्किएपछि हराभरा सुन्दर दृश्य देख्न पाइन्छ। मुङलिन पुगेपछि हामी त्रिशुली किनार पुल छेउमा अबेर भए पनि आज बिहानको खाना यहीँ खान्छौँ। त्रिशुली नदीसँगै बहने सिरसिर हावाले भदौरे घामको शीतलता मेटाउँदै मिठो खाना खाइसकेपछि हामी पोखरातर्फ लाग्यौँ। हामीलाई आज म्याग्दी सदरमुकाम बेनी बजार पुग्नु छ। यस बीचको दूरी लामो भएकाले बाटोमा कतै नभुलेर हामी अगाडि बढ्नु छ। पर्वतको मालढुङ्गाबाट बागलुङतिर नगई हामी बेनी बजारतर्फ हिँड्यौँ। मालढुङ्गादेखि बेनीसम्मको दूरी छोटो भए पनि सडकको अवस्था नाजुक भएकाले समय धेरै लाग्छ। हामी बेनी बजार पुग्दा साँझ भइसकेको थियो। काली गण्डकी तीरमा बसेको बेनी बजारमा ठूला ठूला घरहरू निर्माण भएका छन्। यहाँको चम्किदो व्यापार व्यवसायका कारण खाली जग्गा नराखी पक्की भवनले भरिने क्रम बढेको रहेछ। बेनीको एक रातको बसाइपछि हामी मुस्ताङका लागि हिँड्यौँ। काली गण्डकी तिरैतिर बनाइएको बेनी जोमसोम सडक मार्ग हुँदै हामी अगाडि बढ्नु छ। यो यात्रा हाम्रा लागि चुनौतीपूर्ण पनि छ। यसको एउटै कारण हो बेनी जोमसोम सडक हिलाम्मे छ। जोमसोमतर्फ जाँदै गर्दा म्याग्दीको रघुगङ्गा गाउँपालिका वडा नम्बर 2 बैसरी भन्ने ठाउँमा माथिबाट पहिरो झरेको रहेछ। रातभरको वर्षाले पहिरो खस्दा बिहानैदेखि गन्तव्यमा हिँडेकाहरू बीच बाटोमा रोकिएका थिए। हामी पनि यही पहिरोको कारण रोकिनु पर्यो। यहाँ वर्षौंदेखि जाने पहिरोले यही समयमा धेरैजसो दुःख दिँदो रहेछ।
बिहानैबाट एकदमै ठुलो रूपमा ठुलो ठुलो ढुङ्गाहरू झरिरहेको कारणले यो बाटो अहिले बन्द भएको अवस्था छ। अब यही पहिरोलाई हेर्दै बसिरहेछौँ यति बेला। यो पहिरोले पनि वर्षेनी चाहिँ एकदमै समस्यामा पारेको छ है। अब यस्तै अर्को चाहिँ फेरि यहाँभन्दा उता एउटा बेखोला भन्ने आउँछ, त्यो थुप्रो वर्ष भयो त्यहाँ बेखोलाले एउटा त्यो बाढी आएपछि त्यहाँको झोलुङ्गे पुल, त्यहाँको चाहिँ के अरे तपाईँको मोटरेबल पुलै चाहिँ त्योले बगाएको पनि धेरै भयो होइन, अहिलेसम्म बन्न सकेको छैन, त्यहाँ पनि ठुलो समस्या छ।
पानी पर्न रोकिएपछि सडकमा खसेको पहिरो पन्छाउन स्काभेटर पनि आयो। प्रहरीको सक्रियतामा पहिरो पन्छाउने काम भए पश्चात रोकिएका सवारी साधनहरू आआफ्नो गन्तव्यतर्फ लागे। बेनी जोमसोम सडकको अवस्था डरलाग्दो भए पनि बाटोमा देखिने सुन्दर प्राकृतिक दृश्यहरूले यात्रा रमाइलो नै छ। पहाडका अग्ला छाङ्गाबाट खसिरहेका काली गण्डकी भिरका छहराहरू लोभ लाग्दछन्। म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिकामा पर्ने रूप्से छहराको सुन्दरता झनै मनमोहक छ। 75 मिटर अग्लो रहेको रूप्से झरनाको तल्लो भागमा पहिरो जाने क्रम भने बढेको देखिन्छ। बेनीदेखि अन्नपूर्ण गाउँपालिका 3 मा अवस्थित संसारको सबैभन्दा गहिरो अन्धगल्छी दानासम्मको सडक डरलाग्दो र जोखिमपूर्ण छ। हिलाम्मे सडकको यात्रा, माथितिर खस्न ठिक्क परेका ठूला ढुङ्गाहरू सहितको मुटु काप्ने पहिरो अनि तलतिर उर्लिरहेको काली गण्डकी डर नलाग्ने कुरै भएन। जसोतसो हामी यो जोखिमपूर्ण सडक पार गर्न सफल भयौँ। मुस्ताङ जिल्लामा पर्ने घाँसा पुगेपछि भने कालोपत्रे सडक सुरु हुन्छ। अलि पर लेतेमा हामी खाना खान्छौँ। लेतेमा खाना खाइसकेपछि हामी कोबाङतर्फ लाग्यौँ। खोला खोल्सा बाहेक घाँसादेखि टुकुचेसम्म पक्की सडक रहेछ। कोबाङमा हामीले यहाँका स्थानीयसँग केही बेर पछिल्ला वर्षहरूमा जलवायु परिवर्तनबाट भइरहेको असरबारे कुराकानी गर्यौँ। नौरीकोट र कोबाङ 2078 साल कार्तिक 28 गते मानापाथी हिमालबाट खसेको हिउँ पहिरोबाट प्रभावित गाउँ पनि हुन्। स्थानीयहरूले हिउँ पहिरोका कारण खानेपानीको मुहान मासिएको, वन सखाप पारेको, चौरीहरू मरेको दुखेसो सुनाए।
बढी जङ्गल नोक्सान भएको चाहिँ कोबाङको। तपाईँहरूलाई यो माथि गएर देखाउन पायो भने देखिन्छ, तर नारुकोटबाट पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। ठुलो क्षेत्र वन खाबै बनाइदियो हाम्रो, ठुलो नोक्सान भयो। अब हामीहरूको त यो सल्लाहको पत्ता त कोरेर ल्याएर मल गाई गोरुको आसनमा चाहिँ बिछ्याएर त्यसको चाहिँ कम्पोस्ट मल बनाएर चाहिँ खेती चाहिँ अब म अब मकै फापर आलुमा राख्ने चाहिँ अब त्यो जरै कोही जरा उब्काएको छ, कोही बिचमा ठन्डा ठन्डा भाँचेको छ। त्यसले गर्दा अबदेखि त्यो पत्ता सोर्ने कुरै आएन, नोक्सान सबैको नोक्सान भयो।
40वटामा 15वटा मात्रै रह्यो, बाँकी सबै मऱ्यो, पहिरोले चाप्यो। अनि 14वटा जति फेला पार्यो, 10वटा जतिको मासु काम लाग्यो, 4वटाको कामै लागेन, अर्को बाँकी चाहिँ एउटा पनि भेटिनँ।
नौरीकोट र कोबाङका स्थानीय बासिन्दाको छलफलपछि हामी यात्राको दोस्रो दिन टुकुचेमा बास बस्छौँ। यहाँ पर्यटकहरूलाई लक्षित गरेर सुविधा सम्पन्न होटल तथा रिसोर्ट पनि सञ्चालनमा छन्। विशेष गरेर थकालीसहित अन्य खानाका परिकारको स्वाद लिन पाइने यहाँ होटल व्यवसाय फस्टाउँदैछ।
हामी चाहिँ अब यो होटेल लकडाउन भएपछि 2 वर्ष लाग्यो बनाउनलाई चाहिँ। अनि बनाइसकेपछि यो 4 महिना 5 महिना भयो कि यता सरेको चाहिँ एकदम राम्रो छ होइन रिसोर्ट। अनि फेरि मुस्ताङमा चाहिँ फर्स्ट टाइम होइन। मैले चाहिँ खाना अब थकाली खानाको सेटहरू गर्छु, दाल तरकारीहरू मेनै हो, मासु।
बनाउँछु, अनि अर्को स्टाफहरूले नै सिकाइराखेको छु, अनि कुकहरूलाई। अनि यहाँ चाहिँ फेरि लोकलै धेरै जसो लोकल आउनुहुन्छ कि, ठिनीबाट छैरो क्याम्प पनि छ यहाँ, तिब्बतियन क्याम्पहरू छ, उहाँहरू चाहिँ डेली आउनुहुन्छ प्रायः।
यात्राको तेस्रो दिन बिहानै हामीले टुकुचेका होटल व्यवसायी सरोज शेरचनको स्याउबारीको अवलोकन गर्यौं। हामी स्याउ पाक्ने बेलामा यहाँ आएकाले फरक फरक रङमा फलेका स्याउ धित मरुन्जेलसम्म हेर्ने मौका पायौं। स्याउले मुस्ताङको पहिचान झल्काएको छ। स्थानीय कृषकहरूले यहाँ पारम्परिक लगायत हाई डेन्सिटी जातका स्याउ उत्पादन गर्दै आएका छन्। लटरम्म फलेका स्याउ हेर्दा मुखै रसाउने। टुकुचेमा पनि ठूला ठूला स्याउबारी छन्। स्याउ बेचेर मुस्ताङवासीले वर्षेनी करोडौं रकम जिल्लामा भित्र्याउने गरेका छन्।
पोहोर सालसम्म चाहिँ मैले जुन उत्पादन गऱ्यौँ, पोहोर साल मैले 13-14 टन उत्पादन गरेको हो। उत्पादन गर्दाखेरि हजुर पोहोर सालसम्म चाहिँ मैले व्यापारीको चाहिँ थोक व्यापारीहरू आउँथे। थोक व्यापारीलाई पोहोर साल मैले त्यो सबै स्याउ मैले टिप्नु नपर्ने, व्यापारीले टिप्ने, अनि उसले 12 लाखमा लगेको थियो सर पोहोर साल। यो दसैँमा जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू मुस्ताङ घुम्न आउनुहुन्छ, यो मेरो फारमको अगाडि आउनुभयो भने सबैजनालाई मलाई चाहिँ फारमभित्र जान पाउँछ भनेर मलाई पर्मिसन लिनुहुन्छ। फारमभित्र आएर ठिटा होस्, तरुनी होस्, बुढा होस्, बुढी होस्, सबै फारमभित्र आएर सेल्फी खिच्न आतुर रहेछ सबैले। पर्यटनको त कुरै कति प्रवर्धन कति प्रवर्धन हजुर, स्वर्ग मान्छन् यहाँ आएपछि।
मार्फालाई स्याउको राजधानी पनि भनिन्छ। यस ठाउँमा स्याउ राम्रै फल्छ। मुस्ताङमा फल्ने स्याउले यहाँको पर्यटन प्रवर्धनमा थप टेवा पुर्याएको छ। धेरै सर्वसाधारणको आर्थिक उपार्जनको आधार नै स्याउ खेती हो।
मेरो यो तेस्रो वर्षको अनुभव हो हैन। सुरुवाती वर्षमा यो स्याउ राखिँदैन, दोस्रो वर्ष लास्ट इयरबाट स्याम्पल आउन थालिएको थियो। यो वर्ष चाहिँ मेरै बगैँचामा आफ्नै गाउँको यो स्याउ बेच्ने बिचौलिया भनौँ अथवा ब्रोकरहरू आएर 170 रुपियाँ किलोमा किनेर लानुभयो र मेरो यो स्याउ चाहिँ लगभग 2 टन 500 किलो भनेर 2500 केजी जति आएको थियो र एकदम उत्कृष्ट थियो, एकदम स्याम्पलिङ राम्रो, जसले पनि वाउ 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 भन्थ्यो। सायद यो खेती आफ्नो मन लगाएर गऱ्यो भने यो हिमाचलकै जस्तै गरेर मुस्ताङमा चाहिँ एकदम राम्रो सम्भावना छ।
स्याउको अनुसन्धान र उत्पादनमा सघाउने उद्देश्यले नेपाल सरकारले मार्फामा शीतोष्ण बागवानी विकास केन्द्रको स्थापना गरेको छ। स्याउ बिक्री गरेर केन्द्रले वार्षिक लाखौं रुपैयाँ आम्दानी गर्दै आएको छ। विगतमा गजबको स्याउ फल्ने टुकुचे, मार्फा लगायतका ठाउँमा आजभोलि भने रोग किराको प्रकोप बढ्दै गएको केन्द्रको भनाइ छ। तल्लो मुस्ताङमा फल्ने स्याउ बिस्तारै माथितिर सर्दै गएको अनुभव स्थानीयको छ।
20-30 वर्ष 40 वर्ष अगाडि त अपर मुस्ताङतिर हुने थिएन। अब यो क्लाइमेट चेन्ज हुँदै तापक्रम बढ्दै गएपछि अपर मुस्ताङतिर सर्यो। अहिले तपाईँ र म अब माथि जानुहुन्छ, त्यहाँ सोध्नुहोस्, यति अब बढी चाहिँ माथिको त उनीहरूको त जग्गाहरू धेरै भएको, एक बाली मात्रै हुने, उही गहुँ बालेर चाहिँ आलु बाल्यो, आलु सिवाय अरू नहुने। त्यसले गर्दा उनीहरूको त अहिले ठुलो ठुलो चाहिँ तपाईँको चाहिँ 50 के अरे 30 20 रोपनी 50 रोपनी ठुल्ठुलो जग्गाहरूमा चाहिँ त्यसरी चाहिँ स्याउ लगाइरहेको छ र राम्रो उत्पादन गरिरहेको छ।
अब विगतको तुलनामा हेर्दा चाहिँ स्याउको उत्पादन चाहिँ अहिले घटिरहेकै छ होइन। अब मेन भनेको चाहिँ हामीले सुरुमा लगाइएको बिरुवाहरू छ नि, त्यो रिप्लेस गर्नुपर्ने बेला भएको छ, एउटा कारण त्यो पनि हो। अनि अर्को चाहिँ अब क्लाइमेटको कारणले गर्दा पनि अब ग्रिन जोनहरू माथितिर सिफ्ट हुँदै जाने होइन। पहिला चाहिँ उता तलतिर लेते कोबाङतिर चाहिँ स्याउ खेती राम्रो हुन्थ्यो, त्यहाँ चाहिँ राम्रो खेती नहुने, त्यो स्याउ खेती गर्ने इलिभेसन पनि माथितिर सर्दै गएको छ कि। जस्तो कि पहिला खेती नगरेको अप्पर मुस्ताङको छुसाङहरू भयो होइन, त्यताको ठाउँतिर पनि स्याउ खेती भइरहेको छ। त्यो हिसाबले गर्दा चाहिँ पहिलाको तुलनामा यहाँ चाहिँ स्याउको उत्पादन चाहिँ कम भइरहेको छ। अब मेजर रोग किराहरू पनि लागिरहेको छ।
स्याउमा देखिएको रोग किराको समस्याले किसानहरूलाई चिन्तित बनाएको रहेछ। स्याउको उत्पादन घटेमा उनीहरू आफ्नो जीविकोपार्जनमा असर पर्ने बताउँछन्। मार्फासम्मको यात्रापछि हामी मुस्ताङको अर्थतन्त्र, कृषि, पर्यटन र संस्कृति सम्बन्धी थप सामग्री आँखीझ्यालको आगामी अङ्कमा समेट्नेछौँ। मुस्ताङ यति धेरै सुन्दर छ कि यदि तपाईँ पुग्नु भएको छैन भने एकपटक अवश्य जानुहोला। मुस्ताङ यात्राको बाँकी भाग आँखीझ्यालको आगामी अङ्कमा देखाउनेछौँ। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।